नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केबी रोकाया। उहाँ इन्जिनियरिङमा उहाँले PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ। उहाँ नेपाल बौद्धिक मञ्चको अध्यक्ष हुनुहुन्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको पूर्व क्याम्पस प्रमुख, राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य। उहाँसँग आज म विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले पस्कने मेरो प्रयत्न रहनेछ। यसर्थ जब तत्कालीन नेकपा माओवादी नामको पार्टीले, जो इतिहास भइसक्यो, अब नेकपा माओवादी भनेर दाबी कसैले गरेको पनि छैन, अर्थात् त्यो पार्टीलाई नै इतिहास बनाइयो। त्यो नेकपा माओवादीले 10 वर्ष जङ्गलमा वा जहाँ बसेर होस् विद्रोह गर्यो। परिणामत 17,000 भन्दा बढी मानिसको ज्यान गयो, खरबौंको क्षति भयो। त त्यतिखेर बेलायत, युरोपियन युनियन र अमेरिका नेपालका ती माओवादी हुँ भन्नेहरूलाई समाप्त सफाया गर्न चाहन्थ्यो। अर्थात् मूलधारको राजनीतिमा ल्याउनु हुँदैन, अपराध हुन्छ भन्ने ठान्दथ्यो। तर केबी रोकाया नै त्यस्तो एउटा पात्र हो जसले युरोपियन युनियन, अमेरिका र बेलायत जस्ता शक्तिशाली देशका सरकारवालाहरूलाई कन्भिन्स गर्नुभयो र नेपालमा त्यो विद्रोही हतियार उठाएको जमात तत्कालीन नेकपा माओवादीलाई मूलधारको राजनीतिमा समाहित गर्न, वार्तामा ल्याउन र यो पछिल्लो परिवर्तनलाई आत्मसात गराउन, अर्थात् त्यो परिवर्तनको मूल संवाहक बनाउन अहम भूमिका निर्वाह गर्नुभयो। त राजनीति उकाली ओह्राली त्यो 20-21 वर्ष अघिको कुरा रह्यो। अब केबी रोकाया जस्तो मानिस कसरी सोचिरहनु भएको होला यो सम्पन्न भएको निर्वाचन र यसको परिणामपछि? यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको मैले अलि पृष्ठभूमि नयाँ पुस्ताले बुझुन् भनेर, पुराना मानिसले त बुझ्छन्, नयाँलाई बुझाइदिन खोजेँ। तपाईँले उस बेला समर्थन गरेको पार्टी नेकपा माओवादी बुलेटबाट मात्रै यो देशमा परिवर्तन सम्भव छ भन्ने कम्युनिस्टहरूको जो विचार छ नि, विचार, कम्युनिस्ट विचार, त्यो त अहिले ब्यालेटबाटै सबै सम्भव छ भन्ने प्रमाणित गरिदियो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले। अर्थात् जनविश्वास, जनतालाई जनार्दन भनिन्छ नि, ब्यालेटबाट 46 को परिवर्तन गर्ने, 7 सालको परिवर्तन मैले गरेको हुँ भनेर विक्रम सम्वत 2007 सालको परिवर्तनको हुङ्कार गर्ने, अनि 62-63 साल मैले परिवर्तन गरेको हुँ भनेर दिल्लीमा 12 बुँदे सम्झौता गर्ने, सबैलाई ब्यालेटबाटै स्वाहा भयो। के भएको यो? तपाईँले ल्याएको परिवर्तन, अर्थात् तपाईँ जुन शक्तिलाई मूलधारको राजनीतिमा ल्याउनु भयो नि, के भयो त्यो? अब यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ, सुनौ त।
हुन्छ, धन्यवाद जीवरामजी। मुख्य कुरो त मैले भन्दै के आएको छु भने नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए, पछिल्लो राजनीतिक परिवर्तन भएको छ, यसले के गर्छ, कसो गर्छ, निर्वाचन भएको छ, एउटा नयाँ पार्टी आएको छ, नयाँ व्यक्तिहरू आएका छन्, नयाँ मन्त्रीमण्डल बनेको छ, यसले कसरी काम गर्छ भन्ने कुरो त हेर्नुपर्ने छ। अब हेर्दै जाउँला। तर योभन्दा अगाडि 7 सालदेखि यताका जति पनि राजनीतिक परिवर्तनहरू भए, ती राजनीतिक परिवर्तनहरू देश र जनताका लागि भएनन् भनेर मैले भन्दै आएको छु है। राजनीतिक परिवर्तनको लागि परिवर्तन, जस्तो 7 साल,
मतलब परिवर्तन गर्नेका नाममा मात्रै परिवर्तन भयो।
7 सालमा के भयो त? प्रजातन्त्र ल्याउने नारा के भयो? प्रजातन्त्र ल्याउने भएन। देश कस्तो बनाउने, जनतालाई कस्तो खालको सुविधा बनाउने, नेपाली समाजलाई कता लैजाने, के गर्ने, विश्व रङ्गमञ्चमा नेपालले के भूमिका खेल्नुपर्ने, त्यस्तोतिर भएन त। नारा के भयो त? प्रजातन्त्र, प्रजातन्त्र ल्याउने भन्ने भयो। त्यो प्रजातन्त्र भने के हो भन्ने जनतालाई थाहा थिएन।
यो आएपछि के हुन्छ त भन्ने पनि जनतालाई थाहा थिएन, तर एउटा नारा प्रजातन्त्र प्रजातन्त्र भन्ने भयो होइन। त्यसपछि तपाईँको 46 सालमा परिवर्तन भयो,
17मा भयो नि,
17मा त्यो अब होइन त्यो बहुदलीय व्यवस्थालाई समाप्त पारेर राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिए, 30 वर्ष पञ्चायती व्यवस्था चल्यो होइन।
त्यसलाई चाहिँ कसरी हेर्नुभयो? किनभने 7 देखि 17 ल प्रजातन्त्र भनियो, जनताका लागि भएन भन्नुभयो।
अब त्यो चाहिँ त्यो
अब 17 देखि
चाहिँ राष्ट्र जनताको लागि थियो भन्ने लाग्छ मलाई 17को चाहिँ, किनभने दलहरूले र नेताहरूले व्यवस्थाले देश र जनताको लागि काम गरेन भन्ने र त त्यो गरे हो नि त फेरि होइन।
17 को चाहिँ किन त्यसो भयो?
त्यसपछि 46 47 सालको परिवर्तन आयो, त्यहाँ के भयो त बहुदलीय व्यवस्था, नारा के भयो जनताको मनमा बहुदलीय व्यवस्था ल्याउने, देश कस्तो बनाउने, समाज कस्तो बनाउने, नेपाल कस्तो बनाउने भन्ने भएन, बहुदलीय व्यवस्था ल्याउने। बहुदलीय व्यवस्था आयो है, आयो बहुदलीय व्यवस्था आयो, तर भएन, देश जनताले केही पाएनन्, नेपालमा केही पनि भएन। त्यसपछि त्यसले गर्दाखेरि के भयो त जनयुद्ध भयो, माओवादीहरूले जनयुद्ध गरे, सशस्त्र विद्रोह गरे, हो बहुदल ल्याउने सक्यो होइन।
मतलब बहुदल मात्र भयो, 46ले बहुदल ल्याउने भन्यो, बहुदल ल्यायो, त्यति भयो, अरू भएन। अनि
त्यसपछि अब बहुदलले काम गरेन त्यो होइन, हतियार उठाएर आमूल परिवर्तनको एजेन्डा उठाएर आमूल परिवर्तन अब होइन, जन यो बहुदल व्यवस्था केही पनि हुँदैन, अब आमूल परिवर्तन गर्नुपर्छ भनेर आमूल परिवर्तनको नारा लिएर उनीहरूले जनयुद्ध गरे, परिवर्तन आयो।
माओवादीले 52 सालमा हतियार उठायो,
62-63मा कम्युनिस्ट शासन, माओवादी शासन होइन ल्याउने, पुरानो सबैलाई चाहिँ ध्वस्त बनाउने भन्ने खालको भएर आयो। तर के भने परिवर्तन आयो, फेरि देश र जनताले केही पनि पाएन, देश जनताले केही पनि भएन,
62-63मा पनि परिवर्तन आयो, देश र जनताले केही पाएन।
केही पाएन। खालि नारा के थियो त्यो बेला?
त्यो तपाईँ त परिवर्तनकै लागि लागि परेको माओवादीको त्यो तहमा डायलग, माओवादी र विदेशीहरू बीच डायलग गराउने पात्रको रूपमा हुनुहुन्थ्यो।
संविधान हेर्नुहोस्,
तपाईँ एक हिसाबले माओवादीकै एउटा हिस्साको रूपमा काम गर्नुभयो। अनि माओवादीले सबै चिज प्राप्त गरेपछि उसले चाहेको त सबै प्राप्त गर्यो, किनभने काङ्ग्रेसले माओवादीसँग सरेन्डर गर्यो, काङ्ग्रेस माओवादीकै एजेन्डामा गयो, सबै संसदवादी दल माओवादीकै एजेन्डामा गए। माओवादीको एजेन्डामा नगएको भनेको मात्रै एउटा तागत, त्यो भनेको राज संस्था थियो होइन। उसले चाहिँ सरेन्डर गरेन, उसले जे जे माग्छौ भनेर दियो, उसलाई पन्साइदिए, आफूहरू चलाए होइन। सरेन्डर नगरेको त्यही एउटा मात्रै छ, अरू त प्रशासन, सुरक्षा अङ्ग, सेना, सबै प्रहरी सबै सरेन्डरै गर्यो संसदवादी दलले। अनि यो अहिले फेरि त यो त झन्डै 21 वर्ष भयो, त 21 वर्षमा के पायो, के भयो जनताको लागि भने, के आमूल परिवर्तन भने के पायो त?
आमूल परिवर्तन भएन केही। मैले सुरुमै भने त 7 सालमा प्रजातन्त्र ल्याउने भन्ने भयो, 46-47मा बहुदलीय व्यवस्था ल्याउने भन्ने भयो, 62-63मा के भयो भने संविधान सभा, नारा के थियो, संविधान सभाको निर्वाचन गर्ने, संविधान सभा मार्फत संविधान निर्माण गर्ने, संविधान जनताले संविधान बनाउने आफै, अनि गणतन्त्र ल्याउने है, नारा त्यो भयो नि त। देशको
बनाएन त, संविधान त बनायो त, दुई दुईवटा संविधान सभा भयो, त्यत्रा नोक्सान भयो, खर्च त्यत्रो भयो,
त्यो त भयो भने के त्यो भयो त्यो, तर देशको मुद्दा त्यहाँ आएन क्या। देशलाई कस्तो बनाउने,
किन नआएको त? जनताकै प्रतिनिधि जनताले ल्याएको भने होइन त,
देश त कुरा भएन त, देश कस्तो बनाउने, नेपाल कस्तो बनाउने, नेपाली समाजलाई कस्तो बनाउने, जनतालाई के दिने र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको भूमिका के हुनुपर्ने, त्यता त हामी गएनौँ नि त।
किन चुक्यो, किन गरेन, गएन किन?
खालि अब यहाँ म भन्दैछु तपाईँलाई होइन, म एउटा अचम्म मलाई अहिले लाग्यो तपाईँले यो प्रश्न सोध्नुभयो भने तपाईँ होइन,
होइन सोधौँला कि किन भएन, त्यसको चाहिँ जवाफ दिनु न।
किन भएन भनेको त तपाईँको त्यो देश र जनताका लागि ती राजनीतिक परिवर्तन भएका थिएनन्।
मतलब नेतृत्व बेइमान थियो, बेइमान थियो, त्यसकारण भएन।
हो,
किनभने आखिर नेतृत्वले गर्ने हो नि त काम त।
अरू कसैको इन्ट्रेस्टमा कहीँ कतैबाट परिचालित सञ्चालित भएर अरू कसैको स्वार्थमा ती राजनीतिक परिवर्तनहरू भएका थिए, देख्यौँ नि त हामीले नेपाली जनता।
तपाईँ आफै अनि डायलगमा बसिया त्यत्रो वार्ता गरा मान्छे, अनि कसरी अरू
होइन, त्यो त वार्ता त मुख्य वार्ताको कुरो तपाईँले गर्नुभयो। त्यो भनेको त के भने अमेरिका, बेलायत, युरोपियन युनियनले नेपाल सरकारलाई कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन, युद्ध जारी रहनुपर्छ, उनीहरूलाई परास्त गर्नुपर्छ, उनीहरूलाई परास्त नगरेसम्म माओवादीलाई वार्ता हुनु हुँदैन भन्ने भएपछि त मलाई लागेको के हो, त्यो हाम्रो राजनीतिक परिवर्तन माओवादीको एजेन्डासँग मेरो त्यति सम्पर्क त्यति सरोकार थिएन के। मेरो सरकार के भने वार्ता हुन दिने भएन, अब अमेरिकाले जनयुद्ध जारी रहने भयो, लडाइँ त युद्ध जारी रहने भयो र माओवादीहरू परास्त हुन्जेलसम्म यहाँ त लाखौँ नेपाली जनता मर्ने भयो नि त। त्यो चिन्ता हो क्या मेरो त्यो बेला, जनता त धेरै मर्ने भयो।
त्यसकारण पश्चिमाहरूलाई कन्भिन्स गरेको तपाईँले, कन्भिन्स गरेर वार्ता, अनि यो परिवर्तन
कन्भिन्स गरेर माओवादीलाई वार्तामा ल्याएर जनयुद्ध रोकेर धेरै मानिस मर्नबाट रोक्ने हो।
हो। त्यही कारण 12 बुँदे दिल्ली सम्झौता पनि भयो र नेपालको राजनीति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा गयो है त।
त्यो आए
अब सवाल के, तपाईँको एजेन्डा पछि कुरा गर्छु कि म त, त्यो त भयो। यो भएको संविधान जारी भएको 10 वर्ष नाग्यो, अनि देश सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा प्रवेश गरेको 20 वर्ष नाग्यो। अनि यो 20 वर्षमा अहिले जुन मत जनताले जाहेर गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसले त 46 पनि देखेको छैन, त्यसमा त जन्मेकै छैनन् धेरैजसो अहिलेको यो नवोदित जो युवा आएका छन् अहिले चुनिएर। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले 62 63 पनि देखेको छैन। यो त आकस्मिक यसरी आयो अनि जनमत यस्तो पर्यो, जनता जनार्दन भन्छ नि, जनता सबै भगवान हुन् जनता, त्यो जनताले कस्तो भूमिका निर्वाह गर्यो भने काङ्ग्रेस र कम्युनिस्ट नामका राप्रपा पनि सबै विचारवाला मधेस केन्द्रित जातिवाद क्षेत्रीयताका कुरा गर्ने सबैलाई एकै खाडलमा स्वाहा बनाइदियो नि त। यो त तिमीहरूले ल्याएको परिवर्तन फजुल छ, काम न काजको भयो, हामीले खोजेको अर्कै हो भन्ने ढङ्गले मत जाहेर गरेको देखियो के, जसले हिजोको परिवर्तनमा भूमिका खेलेन तर अहिले तत्काल उठ्यो, तत्कालै सबलाई एकै खाडलमा हालिदियो। यो के त? यो ब्यालेटबाट प्राप्त भएको जनमत न मान्छे मार्नु पर्यो, मान्छे मार्यो पुरानो सरकारले मार्यो, काङ्ग्रेस र एमालेको सरकारले मान्छे मार्यो, अनि ध्वंस पनि उसै बेलाकोमा भयो। त यो त ब्यालेटबाट सबै चिज प्राप्त भयो के, लगभग 2/3 बहुमत निकटको अवस्था। यो के हो? यो के हो अर्थ बुझ्नु त?
म त्यतातिर जाँदैछु। किन हामी यहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ म 68 सालमा 2068 सालमा म त्यो बेला राष्ट्रिय मानवाधिकार आयोगको सदस्य थिएँ, राष्ट्रिय मानवाधिकार आयोगमा थिएँ।
माओवादीका तर्फबाट हुनुभयो
2068 सालमा 2068 सालमा मैले त्यो बेला एउटा किताब, मैले सानो बुकलेट लेखेर छु मैले,
त्यसै बेला के हो क्रम भङ्गता र रूपान्तरण, डाक्टर केबी रोकाए।
है, क्रमभङ्गता र रूपान्तरण भन्ने मैले लेखेँ। अब मैले त्यो बेला यसमा भन्न खोजेको के रहेछ भने के कारणले मैले यो लेखेँ त भन्दा त्यो बेलाको अवस्था मलाई पनि अचम्म लाग्छ। अहिले मैले पढेँ फेरि त्यो बेलाको अवस्थाको चित्रण, मैले त्यो बेलाको अवस्थाको चित्रण यहाँ गरेर छु क्या मैले।
के सुनौ त?
राजनीतिक दल, नेता र सांसदहरू शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, नयाँ संविधान निर्माण गर्ने काममा भन्दा व्यक्तिगत पारिवारिक स्वार्थपूर्ति गर्ने र विदेशीहरूको इसारामा नाच्ने काममा व्यस्त भए।
ओ, व्यक्तिगत पारिवारिक स्वार्थ र विदेशीको एजेन्डामा नाच्ने भए।
68 सालको कुरो स्वार्थ हो। अब त्यही बेला भनिरहेको छु मैले, 68 सालको कुरो हो यो, होइन 14 वर्ष कति भयो अहिले भए।
ए ओ,
फलस्वरूप 2 वर्षमा 2 पटक मात्रै होइन संविधान सभाको बैठकहरू बसे र त्यो पनि 2 घन्टाभन्दा कम समयका लागि। प्रमुख दलका शीर्षक नेताहरू नै संविधान सभाको बैठकमा बारम्बार अनुपस्थित रहे। गैर जिम्मेवारी पनि त्यहाँ देखेन। 2 वर्षमा संविधान निर्माण हुन सकेन। संविधानको समय 1 वर्ष थपियो, त्यसपछि पनि भएन, त्यसपछि 3-3 महिना थपियो, त्यसपछि अन्तिम पटक 6 महिना थपिया छ अहिले भनेर छु मैले यहाँ। अहिले भर्खर 6 महिना थपिया छ र यसमा संविधान बन्न सकेको छैन। यो गम्भीर अवस्थामा अझै राजनीतिक दलका नेताहरू संविधान सभाको म्याद थप्दै सङ्क्रमण काललाई लम्ब्याउँदै लैजाने मनस्थितिमा देखिएका छन्, जुन राष्ट्र र जनताको पक्षमा छैन। अब त्यहाँ मैले के लेखेको छु भने वर्तमान है यहाँ अलिकति वर्तमान राजनीतिप्रतिको वितृष्णा र विकल्पको खोजी लेखेको छु।
अब धेरै नपढ्नु न, धेरै पढ्न त बोर हुन्छ नि।
अब त्यहाँ हो, वर्तमान राजनीतिप्रतिको वितृष्णा विकल्पको खोजी भनेर लेखेको छु मैले।
ए, वितृष्णा र विकल्प
अहिले नेपालमा कसैले पनि आफूलाई राष्ट्रिय नेताको रूपमा उभ्याउन सकेको छैन। राष्ट्रिय हो अक्षय हो छैन।
68मै तपाईँले लेख्नुभयो।
जसले गर्दा राजनीतिक दलहरूप्रति र नेतृत्वविहीन हुन पुगेका छन्। दलहरू बीच गुट र उपगुटको निर्माण भएर खालि व्यक्तिगत स्वार्थमा मात्र उनीहरू लागिरहेका छन् भने मैले कसैले केही नगरे पनि माओवादीले त केही गर्छ कि भन्ने जनतामा आशा थियो। माओवादीहरू त झन् खत्तम भए, यहाँ लेखेको छु मैले, अरूभन्दा पनि खत्तम भयो भनेर लेखेको छु। अब लास्टमा मैले के भनेको छु भने त्यसले अहिले भएका राजनीतिक दल, म 68 सालको कुरा, अहिले भएका राजनीतिक दल र तिनका नेताहरूबाट नेपाली जनताले अब आशा गर्ने ठाउँ रहेन।
ए 68मै भन्नुभएको रहेछ।
ल हेर्नुहोस्,
त्यस बेलै अहिले भएका राजनीतिक दलबाट नेपाली जनताले आशा गर्ने ठाउँ रहेन।
तिनका नेताहरूबाट रहेन। अब नेपाली जनताले आफ्नो मुक्ति र परिवर्तनको चाहना र सपनालाई पुरा गर्ने हो भने नयाँ प्रकारले सोच्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर लेखेको छु।
तपाईँ जिम्मेवारीमा रहँदै लेखेको हो कि यो
राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुँदाखेरि नै मैले यो
लेख्नुभयो? माओवादीका तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुभएको थियो।
भनेको अवस्था त त्यस्तो रहेछ त त्यो बेला, होइन, त्यो बेला रहेछ।
अनि अब बताउनुहोस्, अहिलेको यो सम्पन्न भएको चुनाव, संसदीय चुनाव, र त्यो चुनावले लगभग 2/3 बहुमत, लगभग त्यो भनेको संविधान संशोधन पनि गर्ने, 5 वर्ष कायापलट गर है भनेर दिएको जनमत हो। त्यो यसलाई कसरी हेर्नुहुन्छ?
त्यहाँ आउनुभन्दा अगाडि अलिकति तपाईँले त्योभन्दा अगाडि आउँदाखेरि म अहिले विगतको 4-5 वर्षको मेरो अनुभव म तपाईँलाई सुनाउँछु, होइन।
जस्तै भन्नुहोस् न एकदम। इतिहास धेरै मान्छे धैर्यता छैन के यो अब अहिले वर्तमानलाई
यो 68 सालको कुरा आयो, 68 होइन, 68 सालमा अवस्था के रहेछ त, कुन अवस्थामा पुगिसकेको थियो त त्यो हो भन्ने यहाँ देखियो, होइन। त्यो अब विगत 6 वर्षदेखि मैले के गरिरहेको छु भन्दाखेरि मैले सबै पार्टीका नेताहरूलाई भेटेँ,
भेट्नुभयो।
सबै पार्टीका नेताहरूलाई भेटेँ, शीर्षस्थ नेताहरूलाई भेटेँ, पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिहरूलाई भेटेँ, सारा बुद्धिजीवी मित्रहरूलाई भेटेँ, छलफल गरेँ, पत्रकार मित्रहरूलाई भेटेँ, धर्मगुरुहरूलाई भेटेँ, कुरो भन्नु भएन, वकिल अधिवक्ता मै हुँ भन्नेहरूलाई भेटेँ। देशको बारेमा चिन्ता गर्नलाई कसैलाई केही चिन्ता छ कि देशको लागि, देशको भविष्यको लागि कसैलाई केही सोच छ कि भनेर मैले गरेँ क्या। 6 वर्ष भयो, तर म के निष्कर्षमा पुगेँ? राजालाई 5 चोटि भेटेँ, राजा ज्ञानेन्द्रलाई सबैलाई भेटेँ। त्यसको निष्कर्ष के निकालेँ मैले थाहा छ?
के जस्तै
3 वर्ष अगाडि निकालेको निष्कर्ष यो, अहिले होइन।
के भन्नु त, के भन्नु?
3 वर्ष अगाडि मैले के निष्कर्ष, थोरै दुईवटा मात्र भन्छु, के निकाल्यो त भन्दा देश सकिसक्यो भने मैले, देश सकिसक्यो पहिलो निष्कर्ष।
एक एक दुई के
3 वर्ष देश सकिसक्यो,
देश सकिसक्यो एक, दोस्रो।
सक्यो हो, 3 वर्ष अगाडि भने देश सकिसक्यो। दोस्रो मैले के भने यो देशमा बिना स्वार्थ केही गर्ने मानिस रहन्छन् भने, आफूलाई फाइदा नहुने भएपछि केही पनि नगर्ने, आफूलाई फाइदा हुने भएपछि मात्र गर्ने, बिना स्वार्थ केही गर्ने रहन्छन्। तेस्रो मैले के भने अहिले यो देश हामीले चलाएका छैनौँ भने। चौथो के भने नेपालका बुद्धिजीवीहरू, सबै राजनीतिक दल र नेताहरू, सरकार, राज्यका निकायहरू, धर्मगुरुहरू, सञ्चार जगत सबै बाह्य शक्तिबाट सञ्चालित र परिचालित रहेछन् भने मेरो अनुभव र निष्कर्ष, बुझ्नुभयो। अर्को मैले के भने नेपालका बुद्धिजीवीहरूको बारेमा पनि मैले त्यहाँ भनेको छु मैले, है। नेपालका बुद्धिजीवीहरूको समस्या के रहेछ त भन्दाखेरि समस्या उजागर गर्ने, गुनासो गर्ने, यो भएन त्यो भएन भन्ने, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने, तर आफ्नो तर्फबाट कुनै पनि पहल र प्रयास नगर्ने, खालि बोल्ने, अन्तर्वार्ता दिने, भाषण गर्ने, लेख्ने, त आफू प्रयास। मैले त 6 वर्ष
अनि सर्वसाधारण जनताको चाहिँ के पाउनुभयो त?
जनताहरूमा त मैले के भने, मैले होइन एउटा निष्कर्ष लेखेँ, त्यो बारेमा निष्कर्ष छ मेरो अर्को।
मतलब यो त बुद्धिजीवीको के भन्नु त?
त्यो के छ भने संसारमा नेपाल जस्तो अर्को देश छैन जस्तो लाग्यो मलाई, जहाँका जनताहरूलाई समाजमा के भइरहेको छ, देश कता जाँदैछ भन्ने बारे कुनै चिन्ता चासो सरोकार हुँदैन।
जस्तै गरिबीमा जकेडिएको मानिस छ, बिहानदेखि बेलुकासम्म गुजाराका लागि चराचुरुङ्गी निस्कन्छ नि, बिहानदेखि बेलुकासम्म त त्यही अवस्थाको मानिस छ, 90 लाख विदेशिएको छ, खाडी राष्ट्रमा छ, कोही कोही युरोप अमेरिका विभिन्न ठाउँमा अनेकौँ दुःख हन्डर खाएर हिँडिरहेछ। भारतको गल्ली गल्लीमा भेटिन्छ नेपाली चेली, नेपाली युवा पुस्ता, पाका पुस्ताहरू। त त्यस्तो मानिस के गर्नु त बिचरा?
होइन, सोच्नु त होइन, त्यो गरिबी
त्यो त राज्य संयन्त्र अगुवाहरूको कमी कमजोरी, उनले बाटो पथ तय नगरिदिएको, रोजगारी सिर्जना नगरेको, उद्योग धन्दा भएको पनि सबै बेचेर स्वाहा बनाएको, त त्यसले गुजारा गर्नु परेन भने
होइन होइन, हुने खानेहरू पनि त छन् नि, छैनन् र? पैसा हुने मान्छे छैनन् यो देशमा। बिहान के खाउँ बेलुकी के खाउँ भन्ने समस्या नभएका मान्छेहरू पनि छन्।
त हुने खाने त भागिरहेछन् त, कोही कहाँ छन् कोही कहाँ छन् दौडिरहेछन्।
त तिनीहरूले पनि त सोच्दैन त देशको बारेमा सोच्दैन त कोही, देश र जनताको बारेमा चिन्ता छैन है।
त ठिक छ, बुझेँ मैले। तपाईँले एज अ होलमा नेपालको बुद्धिजीवी समाज, अरू सर्वसाधारण राज्य संयन्त्र अङ्ग प्रत्यङ्ग परिवर्तनको कुरा गर्नुभयो।
हामी यहाँ किन पुग्यौँ आजको अवस्थामा?
त अब यो तपाईँले बताउनुभयो कि यो अहिलेको जुन ब्यालेटबाट जे सन्देश आयो नि, यो के हो? यो
अब हामी यहाँ किन आइपुग्यौँ भन्ने कुरा मैले त बताइसकेँ। नेपालमा तिनवटा समुदायले आफ्नो भूमिका खेलेन।
को जस्तै
बौद्धिक समुदायले आफ्नो भूमिका खेलेन, समाजलाई बौद्धिक नेतृत्व दिने।
बौद्धिक तपाईँ पनि हो नि त, तपाईँ त झन् बौद्धिक मञ्चको झन् अध्यक्ष नै हुनुहुन्छ।
मैले त गरेँ नि त, म त गरिरहेको छु त, म गरिरहेको छैन, म लेखिरहेको छु, गरिरहेको छु। मैले सारा आफ्नो बारेमा चिन्ता नगरेर आफ्नो सबै काम छोडेर, जागिरी छोडेर सबै राजीनामा दिएर म लाग्यो होइन।
ल, बौद्धिकले काम गरेन, एक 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 एक, अनि
बौद्धिक समुदायले गरेन, आज पनि गरेको छैन, अहिलेसम्म पनि आफ्नो भूमिका दिएन, खालि आफ्नो स्वार्थ मात्रै हेऱ्यो। तर सरकारलाई, दललाई, नेतालाई सल्लाह दिनुपर्ने, सुझाव दिनुपर्ने, खबरदारी गर्नुपर्ने त्यो काम बौद्धिक समुदायले गरेन।
होइन ऊ जागिर खाने, ऊ पनि गुजारा गर्ने नियुक्तिमा लाग्यो।
दोस्रो भनेको नेपालको तपाईँको व्यापारिक समुदाय, बिजनेस कम्युनिटीले पनि होइन, त पैसा छ उनीहरूसँग, दलहरूलाई नेताहरूलाई पैसा दिने त उनीहरू नै हो नि त।
दोस्रो
तर उनीहरूले दललाई र नेताहरूलाई, सरकारलाई राष्ट्र र जनताको पक्षमा काम गर्न बनाउन सक्थ्यो नि त, उनीहरूले जबरजस्ती उनीहरूले बाध्यता बनाउन पार्न सक्थ्यो के। उनीहरूले पनि आफ्नो स्वार्थ मात्र हेरे, तर कहिले पनि तपाईँले आफ्नो भूमिका खेलेन उनीहरूले, होइन, बिजनेस कम्युनिटी।
व्यापारिक समुदाय,
तेस्रो भनेको नेपालको धार्मिक समुदाय, धार्मिक समुदायले पनि कुनै पनि भूमिका खेलेन है, आफ्नो भूमिका जिम्मेवारी पुरा गरेन, खालि आफ्नो मात्र स्वार्थ हेऱ्यो, आफ्नो काम गर्यो, धर्मकर्म गर्ने, तर सरकारलाई, नेताहरूलाई, जनतालाई एउटा त आध्यात्मिक, धार्मिक, नैतिक पथ प्रदर्शन गर्नुपर्ने, खबरदारी गराउनु पर्ने, चेतावनी दिनुपर्ने, सचेत गराउनु पर्ने त्यो काम धार्मिक समुदायले पनि गरेन। बौद्धिक समुदाय, बिजनेस कम्युनिटी र धार्मिक समुदायले आफ्नो भूमिका खेलेन। त्यसकारण नेताहरू, दलहरू चाहिँ के भयो त भनेको उनीहरू चाहिँ तपाईँको मताती जस्तै भए होइन। र अर्को त तपाईँले देखिहाल्नुभयो, यही हाम्रो केपी ओली बिचरा अहिले अलिक समस्यामा हुनुहुन्छ उहाँ, तर पनि उहाँले पनि त बुद्धिजीवी होइन, उहाँले आफै तपाईँको बुद्धिजीवीहरूलाई चुनौती दिएर ल टडी खेलमा आऊ, म तिमीहरूसँग बहस गर्न तयार छु भन्नुभयो नि त उहाँले।
समस्या आफै सिर्जना गरेको समस्या नभएको हुन्छ त। उहाँ धेरै उच्च कोटिको ज्ञानी भएर भनेको थियो।
कुरा भन्यो नि। त्यस कारणले एउटा त्यो समस्या हामीले भूमिका खेलेनौँ। अर्को कुरो नेताहरूले, सरकारले, दलहरूले कहिले पनि बुद्धिजीवीहरू र विशेषज्ञहरूको सल्लाह लिएनन्। सबै मलाई आउँछ, सबै सांसदहरूलाई पनि सबै आइहाल्ने, मन्त्री भयो कोही बेला सबै कुरा आइहाल्ने, कसैको सल्लाह उनीहरूलाई चाहिने भएन। बौद्धिक समुदायको भूमिका भएन, भूमिका लिएन के
तपाईँले कसलाई बौद्धिक समुदाय भन्नुभयो? जस्तै पत्रकार महासङ्घ भन्ने छ, त्यो काङ्ग्रेस र कम्युनिस्टको छ, कब्जामा छ, उनीहरू मिलेर चुनाव लडेका छन्। बार एसोसिएसन भनेको वकिलहरूको संस्था छ, त्यो काङ्ग्रेस र एमाले, काङ्ग्रेस कम्युनिस्ट मिलेर चुनाव लडेका छन्, कब्जा गरेका छन्, भाग पनि खाइरहेछन्। त्यो बारले न्यायाधीश मेरो फल्ना फल्ना बनाउनुपर्छ, भागै खाइरहेछ। अर्को डाक्टरहरूको संस्था छ, त्यो पनि काङ्ग्रेस र कम्युनिस्ट नै मिलेर चुनाव लड्छन्, खान्छन्, उनीहरू कब्जामा छ। तपाईँहरूकै इन्जिनियरहरूको पनि त्यही हो, भाग शान्ति, जय नेपाल र लाल सलाम। अनि प्राध्यापक भन्छ कति, फेरि पढाउने अर्को जमात छ, त्यो त्यही काम गर्छ। शिक्षक त्यही काम गर्छ। कथित यो के के अधिकारवादी भन्दै सडकमा यसो यताउति दौडिन्छन्, कोही विभिन्न जामा पहिरेर, कोही के अधिकारका नाममा, ती त्यही काम गर्छन्। कसलाई भने अब जस्तो यी त सबै पार्टी छँदैछन् त।
तिनीहरू। त्यही त तपाईँले नै समस्या त तपाईँले नै बताउनु भयो नि त, बुद्धिजीवी बनाउँदाहरू त्यस प्रकार त्यस्तो भए के होइन। तपाईँको
त्यही त होइन, बुद्धिजीवीले फेरि भएन भने होइन त भने।
राजनीतिकरण भयो, बुद्धिजीवीहरू बुद्धिजीवी भएनन्। कुनै पनि एउटा चाहिँ तपाईँको हरेक दल कुनै दलमा आबद्ध नभएपछि तपाईँको कुनै भूमिका नरहने भयो होइन। दलमा आबद्ध हुनुपर्ने, तपाईँ जतिसुकै विशेषज्ञ भए तापनि, जतिसुकै तपाईँले पढेको भए तापनि, जतिसुकै जानेको भए पनि कुनै राजनीतिक दल छ, विशेष गरी सत्तामा भएका दलहरूसँग तपाईँ नजिक हुनुहुन्न भने you are not getting anything.
तपाईँ कुनै भूमिका तपाईँले पाउनुहुन्न। त्यो भयो नि त पार्टी होइन, त्यो भयो नि त। त्यस कारणले गर्दाखेरि यो राजनीतिकरण तपाईँको दलीयकरण भयो क्या सबै कुरामा। राजदूत नियुक्त गर्दाखेरि त्यही
अनि बुद्धिजीवी बुद्धिले जीविकोपार्जन गर्छ, दास हुँदैन भने होइन भने। बुद्धिजीवी बुद्धिले जीविकोपार्जन गर्छ, दास हुँदैन, अर्काको भतुवा भन्छ नि, भतुवा भातमा बिक्ने भन्छ क्या त्यसलाई, शाब्दिक अर्थ चाहिँ त्यो भतुवा हुँदैन भने होइन भने।
हुँदैन भने हो, तर भए त अनि हुने नहुनु पर्ने हो, तर भए। अब अहिले पनि यहाँ म यही बेलामा एउटा यो अहिले जुन रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 बहुमत लिएर आएको छ, अब यसले पनि त्यही बाटो फलो गर्यो भने यसको पनि पतन हुन्छ।
मतलब त्यही बाटो फलो गर्यो भने
त्यही बाटो भनेको तपाईँको खालि राष्ट्रिय स्वतन्त्र पार्टीका नजिकका अथवा त्यो पार्टीभित्र आबद्ध, त्यो पार्टीभित्र संलग्न भएका मान्छेहरूलाई मात्र चाहिँ तपाईँको चाहिँ बुद्धिजीवी अथवा विशेषज्ञ देख्यो, त्योभन्दा बाहिरकालाई देखेन भने यसको पनि हालत त्यही हुने हो।
सर यो जुन जनमत छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको, यो जनमत यो संविधान र यो व्यवस्थाको निरन्तरताको जनमत हो कि आमूल परिवर्तन अर्कै खालको चाहेको हो, के हो?
अब तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो।
यसको अर्थ योभन्दा अगाडिको चाहिँ नराम्रो।
जुन मैले किताब हेर्नुहोस्, किताब के छ, शीर्षक के छ,
ठिक छ, क्रमभङ्गता र रूपान्तरण।
68 सालमा लेखेको क्रमभङ्गता र रूपान्तरण भने मैले के भने अब यो दुईटा कुरा नभइकन हुँदैन भने मैले अब देश रहँदैन, देश अगाडि बढ्दैन, के हुनु पर्यो? क्रमभङ्गता र रूपान्तरण हुनु पर्यो। क्रमभङ्गता राजनीतिमा क्रमभङ्गता हुनु पर्यो भने मैले त्यहाँ नेपालको पोलिटिक्समा क्रमभङ्गता हुनु पर्यो। यही किसिमले राजनीति अगाडि बढ्दै गयो भने हामी कहीँ पनि पुग्दैनौँ, देश सकिन्छ हो। तर पोलिटिक्समा क्रमभङ्गता हुनु पर्यो, राजनीतिमा क्रमभङ्गता हुनु पर्यो भने मैले
त्यो भनेको के बताउनुहोस् त?
क्रमभङ्गता भनेको राजनीति जिरोबाट सुरु हुनु पर्यो।
बहुदलीय व्यवस्था छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, जनताले मत दिएर सबै चिज नयाँ सरकार बनाउन सक्नेछ। अब के गर्ने, के गर्ने?
त राजनीति कहाँ भयो त? त्यहाँ न दलले काम गर्यो, दलहरूले दल जस्तो काम गरेनन्, सिद्धान्तले काम गरेन, संसदले संसदको काम गरेन, गर्यो त गर्यो, त्यहाँ व्यवस्थाले नै काम गरेन त। बहुदलीय व्यवस्था भने आखिरमा त्यसले होइन।
त्यही भएर त जल्यो, त्यही भएर त सबै जल्यो।
भनेपछि राजनीतिमा क्रमभङ्गता हुनुपर्छ। नेपाली समाजको सोच चिन्तन प्रवृत्तिमा चाहिँ रूपान्तरण हुनुपर्छ भने यो नेपालीहरूको सोच चिन्तन प्रवृत्तिहरू जुन छन् एउटा चाहिँ है
त्यो त शिक्षाको कुरा भयो, घरायसी शिक्षा वा औपचारिक शिक्षा। अब प्राध्यापक पढाउने नै त्यस्तो छ, कहाँबाट त्यस्तो हुन्छ?
होइन शिक्षाले मात्र पनि गर्दैन, त्यहाँ मानिसहरूमा तपाईँको होइन है, त्यो त चाहियो, शिक्षा चाहियो।
होइन, औपचारिक शिक्षा पनि चाहियो नि त, पारिवारिक घरको शिक्षा चाहियो, समाजले दिने शिक्षा चाहियो, औपचारिक शिक्षण संस्थाले दिने शिक्षा।
अब तपाईँको प्रश्नमा आएमा मैले अहिले के भयो भन्दाखेरि अब यो दुईवटा कुरा अहिले भयो भन्ने लाग्छ मलाई। राजनीतिमा क्रमभङ्गता आयो, यो अहिले भएको छ, यो कन्टिन्युटी होइन, राजनीतिको निरन्तरता होइन, यो चाहिँ नयाँ चिज भएको छ, टोटल नयाँ ठाउँमा आएका छौँ।
भङ्ग भयो, क्रमभङ्गता भयो, ओके।
के भएको छ भने बुझ्न पनि अझै मान्छेलाई चाहिँ अझै समय लाग्नेवाला छ, अझै के भयो, किन भयो, कसरी भयो भन्ने बारेमा अझ बुझ्दै जानुपर्ने कुरा छ। यो त अप्रत्याशित तपाईँको चाहिँ कसैले कल्पना नगरेको कुरो भएको छ। त्यस कारणले राजनीतिमा क्रमभङ्गता जुन हुनुपर्छ भनेको थिएँ मैले, त्यो भयो अहिले।
राजनीतिमा क्रमभङ्ग भयो, अब रूपान्तरण
अरूको रूपान्तरण पनि हुन्छ, रूपान्तरण पनि उहाँहरूले गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु अहिले। किनभने अहिले तपाईँले अघि नै भन्नुभयो, बहुसङ्ख्यक सांसदहरू 45 वर्षभन्दा मुनिका हुनुहुन्छ, मन्त्रीहरू जो हुनुभएको छ उहाँहरू पनि होइन 40 वर्ष, 35 वर्ष, 30 वर्षका हुनुहुन्छ। एउटा नयाँ जेनेरेसनको एउटा समूह जुन आएको छ, काम सुरु पनि गरिसक्नुभयो उहाँहरूले अहिले सुरुमा होइन, बिहानीले दिउँसो देखाउँछ भने जस्तै होइन गरिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ।
मतलब तेजका साथ, मतलब रफ्तार छ,
यही तेजमा अगाडि जानुपर्छ भन्नु भएको छ मलाई उहाँहरू चाहिँ अहिले यही प्रकारले अगाडि जानुपर्छ। अहिले एउटा समस्या राम्रो छ नेपालमा, अन्तर्राष्ट्रिय परिस्थिति पनि एउटा अनुकूल भएको छ। किन भनेको छ भने पहिला नेपालका नेताहरू, नेपालका बुद्धिजीवीहरू, नेपालका नागरिक समाजका चाहिँ व्यक्तिहरू, मानवाधिकारवादीहरू, सञ्चारकर्मीहरू के भन्थ्यो भने जहिले पनि अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन भन्ने के,
उनीहरू त्यसैको प्रभावमा रहेको हुनाले हो।
त्यसले हामीलाई रोकिरहेको थियो क्या, यहाँ केही हुनै दिँदैन। यहाँ अन्तर्राष्ट्रिय कानुन भन्यो, अन्तर्राष्ट्रिय कानुन भनेपछि अहिले के भयो त? अहिले पुतिनले केही दिन अगाडि भनेको मैले पढेँ, अन्तर्राष्ट्रिय कानुनको अन्त्य भयो भने उसले, इन्टरनेसनल ल भन्ने रहेन।
जस्तै
अब अमेरिकाले भेनेजुएलामा जे गर्यो, इरानमा जे गरिरहेको छ, अन्त जे भइरहेछ ठाउँ ठाउँमा, अब इन्टरनेसनल ल भन्ने छैन, सक्यो।
अब इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुन केले के भन्ला के गर्ला भनेर हामीले चिन्ता गर्नु परेन के कुरा भन्नु भएन। यो सरकारले होइन, हामी आफ्नो देशको लागि के आवश्यक छ, के गर्नुपर्ने हो है, जनताले के चाहन्छन्,
देश सापेक्ष, देश, यसको अर्थ के व्यवस्था पनि मुलुक सापेक्ष हो।
त्यो के आवश्यक छ देशको लागि, जनताको लागि के आवश्यक छ, के गर्नुपर्छ, त्यो कानुनले पनि रोक्नु भएन, त्यसलाई संविधानले पनि रोक्नु भएन, अन्तर्राष्ट्रिय कानुनले पनि रोक्नु भएन।
संविधान छ नि त, फेरि संविधान के हुन्छ?
अब यो संविधान त धेरै कुरामा बाधक, संविधान परिवर्तन गर्ने संशोधन गर्ने कुरा आइरहेको छ नि त अहिले। यो संविधान त संशोधन त हुँदैन, त्यो त सुरुदेखि नै संविधानमा सबैको सहमति थिएन नि त होइन। अन्तर्राष्ट्रिय शक्तिहरू भारतकै तपाईँको यसमा चाहिँ तपाईँको सहमति थिएन, एकै चाहिँ चित्त बुझेको थिएन। नेपालमा पनि विभिन्न समुदायहरूको चित्त बुझेको थिएन। त्यस कारणले संविधान संशोधन गर्नै पर्ने थियो। अब अहिले गर्नुहुन्छ उहाँहरूले, कसरी गर्नुहुन्छ के गर्नुहुन्छ। अहिले चाहिँ एउटा उपयुक्त वातावरण बनेको छ सबै प्रकारले, अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रकारले बनेको छ। काम गर्न दुई तिहाईको चाहिँ झन्डै दुई तिहाई छ उहाँहरूसँग, जे पनि गर्न सक्नुहुन्छ। हुन त दुई तिहाई त त्यो नेकपा माओवादी र एमाले मिलेर नेकपा बनाएका थिए, त्यो पनि दुई तिहाईकै सरकार थियो, गर्न त केही पनि सकेन। काङ्ग्रेसको पनि दुई तिहाईको सरकार त पहिला भएको थियो, त्यो पनि केही गर्नु, अहिले पनि दुई तिहाई छ। अब यो दुई तिहाईले के गर्छ फेरि? मुख्य कुरा उहाँहरूले व्यक्तिगत स्वार्थमा लाग्नु भएन, व्यक्तिगत स्वार्थ पारिवारिक स्वार्थबाट हुनु भएन, भ्रष्टाचारमा चाहिँ लाग्नु भएन, अनैतिक कामहरू गर्नु भएन है, र विशेषज्ञहरूको खोजी गर्नु पर्यो होइन। खालि आफ्नो दल मल्ल भएन, नेपालमा विभिन्न क्षेत्रका विशेषज्ञहरू बुद्धिजीवीहरू को छन् कहाँ छन् भनेर खोजेर उनीहरूलाई जिम्मेवारी दिनु पऱ्यो नि त। र अर्को कुरो अहिले फेरि एउटा राष्ट्रिय परिस्थिति, अर्को भनेको अन्तर्राष्ट्रिय परिस्थिति महत्त्वपूर्ण छ क्या अहिले।
जस्तै जस्तै
त्यो अन्तर्राष्ट्रिय परिस्थिति भनेको हाम्रो अहिले यो 100 बुँदे कति के ल्याउनु भएको छ नि उहाँहरूले कार्यक्रममा, यो अन्तर्राष्ट्रिय हाम्रो परराष्ट्र नीतिको कुरो छैन त्यहाँ। परराष्ट्र नीति कस्तो हुने के हुने भन्ने बारेमा त्यति उल्लेख देखिनँ मैले। अर्को भनेको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, इन्टरनेसनल रिलेसन चाहिँ कस्तो हुनुपर्ने है, सुरक्षा नीतिको बारेमा पनि त्यहाँ धेरै छैन। यो तिनवटा कुरामा परराष्ट्र नीति, सुरक्षा नीति, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ धेरै कुरा उहाँले गर्नुभएको छ। यो बारे महत्त्वपूर्ण कुराहरू हुने यिनीहरू होइन। हामी खालि आन्तरिक रूपले यो गर्छु ऊ गर्छु भनेर मात्र हुँदैन, फेरि विश्वमा के भइरहेछ त्यो पनि त हेर्नु पऱ्यो नि। त्यस कारणले अन्तर्राष्ट्रिय परिस्थितिको पनि अध्ययन अनुसन्धान गरेर हामीले अहिले अब चाहिँ एउटा महत्त्वपूर्ण दुईवटा कुरा उहाँहरूले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै जस्तै के,
एउटा बदला र प्रतिशोधको पछि लाग्नु भएन उहाँहरू। रेभेन्ज एन्ड तपाईँको के भने त्यो रेभेन्जको पोलिटिक्स हुन्छ नि, बदलाको प्रतिशोधको राजनीति होइन, त्यो हुनु भएन, त्यो गर्नु भएन। जे गर्नुहुन्छ त्यो जनताको लागि राष्ट्रको लागि हित हुने कुरा गर्नु पर्यो, एउटा त्यो। दोस्रो भनेको चाहिँ फेरि पनि मैले बौद्धिक समुदायको चाहिँ सरसल्लाह, विशेषज्ञहरूको सरसल्लाह लिएर काम गर्नु पऱ्यो। किनभने उहाँहरू जवान हुनुहुन्छ, उहाँहरू धेरैको थाहा छैन नि त, नेपालको राजनीतिकै बारेमा कतिलाई थाहा छैन, पोलिटिक्स ब्याकग्राउन्ड छैन नि त, धेरैको पोलिटिकल ब्याकग्राउन्ड छैन। अनि त्यो राजनीति बुझ्नु पऱ्यो। त्यसपछि देशको अवस्था, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको परम्परा, नेपालका चाहिँ स्रोत साधनहरू के के छन्, नेपाली समाजको बनोट कस्तो छ, यो सबै कुरो त बुझ्नु पऱ्यो नि त गर्नलाई। र अर्को अन्तर्राष्ट्रिय परिस्थिति के छ, के भइरहेको छ, त्यो सबै कुरा बुझ्नुपर्छ उहाँहरूले। एउटा बौद्धिक समुदायको, बुद्धिजीवीहरूको, विशेषज्ञहरूको सल्लाह लिनु पऱ्यो उहाँहरूले। दोस्रो कुरा चाहिँ अब राजदूत नियुक्त गर्नुहुन्छ होला नि उहाँले। अब राजदूत नियुक्त फेरि मान्छे तपाईँ मान्छेले सोध्ला नि, तपाईँले सोध्ला राजदूत हुन खोजे मलाई हुनु छैन। राजदूत नियुक्त गर्दाखेरि उहाँहरू होसियार हुनु पऱ्यो अब एकदम।
जस्तै के होसियार,
म त राजदूतको अन्तर्वार्तै लिएर गर्नुपर्छ भन्छु म चाहिँ। जस्तो चिनको लागि राजदूत पठाउने मान्छेलाई कोही जाने चिनको लागि राजदूत बनाउने भने चिनको इतिहास बुझ्या हुनु पऱ्यो, चिनको समाजलाई बुझ्या हुनु पऱ्यो, चिनको राजनीतिक सिस्टम, पोलिटिकल सिस्टम के छ त्यो बुझ्या हुनु पऱ्यो, चिनिया समाजको बारेमा थाहा हुनु पऱ्यो होइन र। यो कुरा थाहा बुझ्या मान्छे जानु पऱ्यो नि त्यहाँनिर। त्यस्तै अमेरिकामा जानलाई त्यस्तै मान्छे हुनु पऱ्यो, जर्मनी जानलाई त्यस्तै मान्छे हुनु पऱ्यो। त्यस्ता मान्छेहरूलाई राजदूत नियुक्त गर्ने र अन्तर्राष्ट्रिय सम्बन्ध हामीले ब्यालेन्स गर्ने। अब फेरि पनि हामीले सन्तुलित परराष्ट्र नीति नै हो। फेरि हामीले अहिले कुनै यो पक्ष ऊ पक्षको लिएर हामीले फाइदा हुँदैन, सन्तुलित परराष्ट्र नीतिलाई पछ्याएर जानुपर्छ। किनभने राजदूत नियुक्तिमा उहाँहरूले गल्ती गर्नुभयो भने फेरि हाम्रो त्यसले धेरै चाहिँ सेटब्याक हुन्छ त्यसले है। त्यस कारणले गर्दाखेरि मौका, यो धेरै ठुलो मौका नेपालले पाएको छ, नेपालीहरूले पाएका छन्। र उहाँहरू जो अहिले आउनु भएको छ होइन, राजनीतिमा सांसद हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले पनि ठुलो एउटा ऐतिहासिक मौका पाउनु भएको छ। तर फेरि पुरानै बाटो उहाँहरूले फलो गर्नुभयो भने उहाँहरूको पनि फेरि पतन त निश्चित हुन्छ। तर उहाँहरूले नयाँ प्रकारले नेपालमा राजनीतिक क्रमभङ्गता र समाजको रूपान्तरण, यो दुईवटा कुरालाई चाहिँ ध्यान दिएर उहाँहरूले गर्नुभयो भने नेपाली जनताको समर्थन उहाँहरूले पाउनुहुन्छ।
व्यवधान चाहिँ के छ? उहाँहरू जो अहिलेसम्म त अब आलोचना गर्ने बेला भएकै छैन, किनभने भर्खर सुरु भयो। अब प्रारम्भ एकदम रफ्तार राम्रै देखिन्छ, मतलब रफ्तारमा गएको देखिन्छ। त यसमा उनीहरूका लागि बाधक पक्ष के हुन सक्छ सर?
बाधक पक्ष त एउटा त उहाँहरूको आफ्नै अनुभवको कमी, मैले भने नि त राजनीतिको अनुभव, देशको इतिहासको अनुभव, देशको परम्पराको चाहिँ अनुभव, देशको धार्मिक संस्कार संस्कृतिहरूको अनुभवका कुराहरू, ज्ञान होइन। अर्को नेपाली समाजको बनौट कस्तो छ, नेपाली समाजको चरित्र के छ, कस्तो छ होइन, नेपालको राजनीतिकै इतिहास एक किसिमले होइन, यो सबै कुराको नलेज ज्ञान त उहाँहरूलाई हुनु पर्यो, त्यो उहाँहरूले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, विशेषज्ञ र बुद्धिजीवीहरूको सल्लाह लिनु पर्यो होइन। यो एउटा हुनसक्छ। जानेकै छैन भने के गर्ने तपाईँको है? प्राकृतिक स्रोतहरू के के छन् नेपालमा, के के सम्भावनाहरू छन्, what are the possibilities भन्ने बारेमा बुझ्नु पऱ्यो। त्यो एउटा उहाँले बुझ्नु, अहिले उहाँहरू सबैलाई यो थाहा छ भन्ने मलाई लाग्दैन है। जोस छ उहाँहरूसँग, जोस छ होइन, केही गरौँ भन्ने छ, तर त्यो जोसले त पुगेन।
केही गरौँ भन्ने
फेरि तपाईँको नलेज पनि त चाहियो, तपाईँको ज्ञान पनि त हुनु पऱ्यो कुराहरूको, त्यो पनि आवश्यक एउटा हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँको बदला, खालि चाहिँ बदला आफ्नो शत्रुहरूलाई दुश्मनहरूलाई चाहिँ तपाईँको बदला लिने मात्र, त्यसको पछि मात्र लाग्नु, जस्तो अमेरिकामा त्यही भयो नि त होइन र। डेमोक्रेटिक पार्टीको जो बाइडेन आयो, खालि उही ट्रम्पको पछि लाग्यो, ट्रम्पका गल्तीहरू चाहिँ कहाँ छन् के छन् भन्ने पत्ता 5-4 वर्ष बितिसक्यो। अहिले ट्रम्प आएको छ, फेरि उही त्यहाँ त बाइडेनका र ओबामाका गल्तीहरू के छन् कहाँ छन् भन्ने त्यसरी राजनीति हुँदैन। प्रतिशोधको राजनीति, बदलाको राजनीतिमा उहाँहरू जानुभयो भने उहाँलाई त्यसले सेटब्याक हुन्छ, त्यो एउटा कमजोरी हुन्छ। अर्को भनेको तपाईँको विदेशी हस्तक्षेपलाई उहाँहरूले कतिसम्म रोक्न सक्नुहुन्छ? किन मैले त अघि नै भने नि त,
हस्, के विदेशी हस्तक्षेप त्यो तहमा छ नेपालमा
3 वर्ष अगाडि त मैले भनेन, 3 वर्ष अगाडि मैले त अहिले यो देश हामीले चलाएका छैनौँ, यो देश सबै सम्पूर्ण चाहिँ बाह्य शक्तिको अधीनमा छ, बाह्य शक्तिको प्रभावमा छ भने नि त मैले। अब अहिले उहाँहरूले यसलाई कसरी, अहिले पनि त विदेशी हस्तक्षेप त छ है, अहिले बढी पहिला चाहिँ भारत र चिन भन्दा पनि युरोपियन युनियन र पश्चिमको बढी हस्तक्षेप देख्छु म अहिले नेपालमा अहिले होइन।
अहिले?
अब बाह्य हस्तक्षेप, अब बाह्यलाई पुरै हामी त उनीहरू चाहिँ तपाईँ त्यसलाई छेक्न नसकौँला, थेक्न नसकौँला, उनीहरूको पनि केही स्वार्थहरूलाई एकोमोडेट गर्दै राष्ट्र र जनताको हितमा कसरी उनीहरूलाई उनीहरूको सहयोग लग्ने
उनीहरूको स्वार्थलाई पनि सम्बोधन गर्ने, तर नेपाल र नेपाली जनताको हितमा काम गराउने त्यो कोसिस, मतलब त्यो चलाकीपूर्ण ढङ्गले काम गर्नुपर्छ भन्ने।
हो। जस्तो अब उनीहरूको हुन्छ, भारतको आफ्नै स्वार्थ छ, चिनको आफ्नै छ, अमेरिकाको आफ्नै छ, युरोपियन युनियनको आफ्नै, बेलायतको, रसियाको आफ्नै स्वार्थ छ नि त। त्यसलाई पनि पुरै इग्नोर गरेर हामी त गर्न सक्दैनौँ। हाम्रो लागि मात्र त उनीहरूले गर्ने होइन नि त, उनीहरूले आफ्नो स्वार्थ पनि हेर्छन्। त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा कसरी खेल्ने र उनीहरूको बिचमा कसरी सन्तुलन कायम गर्ने भन्ने हाम्रो लागि महत्त्वपूर्ण छ।
हामी कहाँ त्यो खालको संयन्त्र छ? राज्यका संयन्त्रहरू त्यो खालको छ? जनशक्ति त्यो तहको छ हामी कहाँ
होइन, त्यो मान्छे त छन्, जनशक्ति त छन् त।
छन्?
तपाईँको पञ्चायतकालदेखि नै पनि घगरान घगरान चाहिँ तपाईँको परराष्ट्रविदहरू होइन छैनन् यहाँनिर, मान्छे त छन् नि तपाईँको है। जस्तो राजदूत भएका, सचिवहरू भएका विभिन्न व्यक्तिहरू छन् नि त, कोही त विशेषज्ञहरू त छन् होइन। त्यस कारणले हामीले अहिले आन्तरिक हिसाबले उहाँहरू अहिले आन्तरिकमा केन्द्रित देखिएको छु मैले, आन्तरिक भित्र मात्र, देशभित्र र हाम्रै भित्र मात्रै प्रशासनिक परिवर्तन ल्याउने, सुशासन ल्याउने विभिन्न खालका ठिक छ त्यो पनि फेरि होइन। जस्तो कलेज स्कुलहरूमा त तपाईँको यो पार्टीहरूका विद्यार्थी युनियन अब नराख्ने भन्ने कुरोहरू छ होइन, त्यो ठिक छ त्यो एकदम।
कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ? ठिक छ?
किनभने यति राजनीतिकरण भयो तपाईँको शिक्षा क्षेत्रमा यति राजनीतिकरण भयो, स्वास्थ्य क्षेत्रमा यति राजनीतिकरण भयो, तपाईँ कुनै राजनीतिक पार्टीमा तपाईँ हुनुहुन्न भने त भर्नै पाउँदैन होइन र।
युनियनहरू खारेज गर्नु ठिक छ? दलीयकरण
कुनै अस्पतालमा जाँदाखेरि पनि कुन पार्टीको मान्छे हो भन्ने त्यहाँ हुन्छ, तपाईँ बिरामी भएर अस्पताल जाँदाखेरि यस्तो अवस्था छ नि त। यो त्यसै यो अवस्था आएको होइन क्या होइन। यो चाहिँ त हाम्रो नेपालका बुद्धिजीवीहरू फेल भए, धार्मिक समुदाय फेल भयो, व्यवस्था पनि फेल भयो भन्छु म त अझ।
के यो व्यवस्था गयो हो?
व्यवस्था पनि फेल भयो, व्यवस्थाले काम गरेन, संसदले काम गरेन, संविधानले काम गरेन, दलहरूले काम गरेन, नेताहरूले काम गरेन, सबै फेल भए। सबै फेल भएपछि अहिले यो अवस्था आएको।
यसले बाटो तय गर्न सक्ला त? म यसकारण मैले यो प्रश्न गरेको।
यसमा
यसमा जो संविधान छ एउटा बाधक पक्ष, संविधान संशोधन गर्नका लागि बाधक पक्ष राष्ट्रिय सभा छ। राष्ट्रिय सभा एउटा बाधक पक्ष छ, अर्को प्रदेशको सरकार बाधक पक्ष छ, अनि त्यहाँ फेरि राष्ट्रपति भन्ने आफ्नै खालको छ। मतलब अब यो एउटा बाधक पक्ष छ, त्यो के अब यो कसरी त्यो अगाडि बढ्छ त? तपाईँले क्रमभङ्ग गरेर अघि बढोस् भन्नुभयो नि, कसरी सम्भव हुन्छ? त्यो त बाधा सिर्जना गर्ने संस्था छ।
मैले यहीँ लेखेको छु, यहीँ एउटा के लेखेको छु भने क्रमभङ्गता कसरी आउन सक्छ त? अब राजनीतिमा क्रमभङ्गता त नर्मल बाटोबाट आउँदैन। क्रमभङ्गता अहिले जुन आयो पनि नर्मल बाटोबाट आएको त छैन फेरि, होइन? मैले यहाँ राजनीतिमा क्रमभङ्गता ल्याउनको लागि सेनाको भूमिका हुनुपर्छ भनेको छु मैले।
सेनाले
व्यवधानहरू हटाउनको लागि अन्तिम उपाय भनेको सेना नै हो कि।
ए फेरि अब फेरि
हो, जब राष्ट्रपतिले चाहिँ अब सहयोग गरेन, कोअपरेसन गरेन, अब राष्ट्रपतिलाई हटाउनु पऱ्यो नि त, सेनालाई हटाउनु पऱ्यो के। जब अब राष्ट्रिय सभाले चाहिँ तपाईँको कोअपरेट गरेन, बाधक भएर आयो, व्यवधान भएर आयो भने त्यसलाई पनि हटाउने व्यवस्था खोज्नु पऱ्यो। कुरो भएन। जस्तो म रबर्ट मुगाबेलाई त्यहाँको सेनाले हटायो होइन जिम्बाब्वेमा, म त घरिघरि तपाईँलाई भनिरहेको छु भने जिम्बाब्वेमा 63 वर्ष चाहिँ शासन गरेको शासक रबर्ट मुगाबे एउटा शक्तिशाली चाहिँ त्यहाँको राष्ट्रपतिलाई त्यहाँको सेनाले हटायो, किनभने भ्रष्टाचार भयो भन्यो, भ्रष्टाचार भयो। अनि त्यस कारणले भनेर सेनाले कु गरेर राष्ट्रपति मात्र हटायो, अरू कुनै पनि परिवर्तन ल्याएन। फेरि राष्ट्रपति हटाएर अर्कोलाई राष्ट्रपति बनाइदियो, सक्यो। त्यो सेनाले त्यस्तो गर्न सक्ने रहेछ नि त। अन्तिम हो त्यो बाधा व्यवधान हटाउने काम चाहिँ सेनाले गर्न सक्छ भनेको छु यहाँ मैले।
बाधा यदि सिर्जना भयो भने
राजनीतिक क्रमभङ्गता ल्याउनको लागि सेनाले भाग गर्नुपर्छ र अहिले राजनीतिक क्रमभङ्गता जुन आएको छ यसमा पनि सेनाको छ भूमिका, त्यो त्यसै आएको छैन, यो खालि ब्यालेटबाट मात्रै आएको होइन
यो परिवर्तनमा सेना
यो सेनाको भूमिका छ। यो चाहिँ किनभने त्यो जेनजी आन्दोलनदेखि नै आजसम्मदेखि नै निर्वाचनसम्मै भनौँ न, र अब पनि सेना चाहिँ सतर्क, अब पनि सेना सतर्क रहेर तपाईँको अब आइहाल्यो, निर्वाचन भइहाल्यो, अब चुनाव भइहाल्यो, संसदहरू आइसक्यो, सरकार बन्यो भनेर आँखा चिम्लेर बस्यो भने हुँदैन।
अदृश्य ढङ्गले काम गर्यो
सेना अझै पनि सतर्क रहेर है अझै पनि आफ्नो भूमिका कायमै राख्नुपर्छ भन्ने लाग्छ मलाई।
त फेरि डेमोक्रेसी भन्छ नि त, डेमोक्रेसी भन्छ नि त, फेरि प्रजातन्त्र वा लोकतन्त्र भन्छ अहिले त झन्।
होइन, सबै कुरो डेमोक्रेसी भने के the government of the people, by the people, for the people होइन भने प्रजातन्त्र भने होइन नि त, जनताको लागि, जनताद्वारा जनताको शासन भने हो नि त।
हो हो,
त्यो जनताको लागि काम गर्ने होइन, जनताको हितको लागि, जनताको भलाइको लागि, जनताको चाहिँ इच्छाअनुसार गर्ने, त्यही हो नि प्रजातन्त्र भने त है, त्यो होइन र। अनि मैले फेरि पनि तपाईँले सम्झाउन चाहेँ, हाम्रो सेनाले एउटा कुरा पढोस्, हाम्रो जज साहबहरूले पढ्नु पऱ्यो त्यो। हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसरले एउटा रिसर्च गरेर, अनुसन्धान गरेर के उसले निष्कर्ष निकाल्यो भने सैनिक कु जहिले पनि गैर प्रजातान्त्रिक हुँदैन भन्यो।
ए जहिले पनि
हो, जहिले पनि गैर प्रजातान्त्रिक हुँदैन। डेमोक्रेटिक कु भन्ने छ उसको चाहिँ शीर्षक, प्रजातान्त्रिक कु, सैनिक कु भनेको प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु गर्नुपर्छ। जस्तो इजिप्टको उदाहरण दिएको छ भने इजिप्टको सैनिक कु गरेर त डेमोक्रेसी ल्याउनको लागि गऱ्यो नि त त्यहाँ होइन। भनेपछि प्रजातन्त्र ल्याउनको लागि पनि सेनाले हस्तक्षेप गर्न सक्छ। प्रजातन्त्र अलि लिगभन्दा बाहिर गयो भने त्यसलाई लिगमा ल्याउनको लागि पनि सेनाले हस्तक्षेप गर्न सक्छ। राजनीतिमा जस्तो जिम्बाब्वे जस्तै भ्रष्टाचार भयो, त्यहाँ टप लेभलमै भ्रष्टाचार भयो, के गर्ने त, कसले कारवाही गर्ने? त्यसलाई हटाएर अर्को मान्छे ल्याउने पनि सेनाले गर्ने भयो। त्यो कारणले सेनाले सैनिक कु सैनिक हस्तक्षेप सधैँ गैर प्रजातान्त्रिक हुँदैन भने त्यो प्रोफेसरको निष्कर्ष I agree with him, म सहमत छु। त्यो
सैनिकको गैर प्रजातान्त्रिक वा लोकतन्त्र प्रजातन्त्र विरोधी हुँदैन।
हुँदैन, त्यो हुँदैन।
त्यो त सैनिक हस्तक्षेप कु भन्छन् नि त, फेरि के कु भयो भन्छन् नि त।
अब त्यही त बुझाउनु पऱ्यो नि त, सेनाले त बुझाउनु किन गर्यो भन्ने कुरा हो क्या, मेन कुरो। गर्यो होइन, किन गर्यो त, कारण होइन। जिम्बाब्वे गर्यो किन भ्रष्टाचार भयो, टप लेभलमै भ्रष्टाचार भयो, अब त्यो त के गरेर चेन्ज गर्नु पऱ्यो। नेपालमा पनि नेपाली सेनाले त्यस्ता मौकाहरू धेरैपटक आयो भन्ने लाग्छ मलाई।
यदि भोलि त्यस्तो खालको व्यवधान यो सरकारलाई काम गर्नलाई भयो भने सेनाले त्यो ढङ्गले हस्तक्षेप गर्नुपर्छ, सरकारलाई सघाएर नयाँ नयाँ संविधानमा जानुपर्छ, नयाँ डेमोक्रेटिक प्रोसेसमा जानुपर्छ भन्न भएन।
हो, हस्तक्षेप गरेर त्यो व्यवधान हटाउने काम गर्नुपर्छ। त्यो हो, त्यो होइन, नयाँ भन्नुपर्छ। हो, संविधान मात्र हेरेर बसेर हुँदैन, खालि भएन। त्यो सेनाले त त्यो संविधानलाई पनि त सस्पेन्ड गर्न सक्छ नि त।
अब सर, नेपालको राजनीतिक इतिहासमा यो एउटा नयाँ परिस्थिति देखिएको छ। म कार्यक्रमको अन्त्यतिर आएँ। जस्तै पहिलो पटक यो ब्यालेटको माध्यमबाट 36 सालको नवोदित युवक प्रधानमन्त्री, भलै योभन्दा पहिले डाक्टर तुलसी गिरी 33 वर्षमा 34 वर्षमा सूर्यबहादुर थापाहरू भएको, अझ जङ्गबहादुरहरूको त अलग्गै इतिहास पनि रहेछ, त्यो त अलग पक्ष रह्यो कि। त यो युवालाई यसरी मानिसले मत दिनुको अर्थ के ठान्नुभयो?
त्यो त वितृष्णा राजनीतिक दलहरू र नेताहरू र व्यवस्थाप्रति, प्रशासनप्रति, अदालतैप्रति पनि, तपाईँको सांसदप्रति काम त कसैले पनि जनताको लागि गरेन नि त होइन। जनता त बेवारिसी भएका थिए होइन, जनता त अभिभावकविहीन भएका थिए, जनता
उनीहरू उठ्ने सम्भावना कतिको छ? पुरानाहरू जस्तो अहिले केपी शर्मा ओली हिरासतमा, रमेश लेखक हिरासतमा, दीपक खड्का अर्थात् काङ्ग्रेसको अर्को नेता दीपक खड्का, रमेश लेखक, अरू धेरै जान सक्ने भन्छ, लाइनमा छ भनेर भन्छन्।
अब अरू पनि धेरै जान सक्छन् त,
सम्पत्ति शुद्धिकरणमा कैयौँ मानिस अकुत आर्जन गर्नेहरू जान सक्छ भन्छन्। मतलब आमूल परिवर्तनको सन्देश सहितको प्रयास गर्ने भने बालेन सरकारको कोसिस छ भन्छन्। यस्तो अवस्थामा उनीहरू सबै फेरि मिलेर सडकमा आएर यो सरकारलाई असहयोग गर्ने र दोहोरो भिडन्तमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो सम्भावना म देख्दिनँ।
हो,
अब जनताले सहयोग दिँदैन, जनताले साथ दिँदै दिँदैन। हेर्नुहोस् अब होइन, हेर्छन् अब केही समय यसले कसो गर्छ के गर्छ भनेर चाहिँ जनता केही समय, अहिले तुरुन्तै चाहिँ यसको
केही समय भने कति?
अब 100 दिन त मिनिमम त हुने नै भइहाल्यो परम्परागत चाहिँ होइन, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष हुनसक्छ।
त्यो त मधुमास समय हो।
1 वर्षसम्म त कम्तीमा टाइम दिनु पऱ्यो नि त काम गर्नलाई। किनभने अहिले त्यस्तो अवस्था आउँछ भन्ने मलाई लाग्दैन। उहाँहरूले निर्धक्क भएर चाहिँ होइन देश र जनताको रूपमा काम सबभन्दा पहिला उहाँले के गर्नुहुन्छ, पत्ता लगाउनु पऱ्यो क्या, रिसर्च गर्नु पऱ्यो, कुन कुन कुराले केले जनतालाई पिरोली राखेको छ, अहिले साधारण जनतालाई के कुराले पिरोली राखेको छ, के समस्या उनीहरू भोगिराखेका छन्, त्यो हेर्नु पऱ्यो। त्यो समस्या समाधान गर्दै जाने हो भने त भइहाल्यो। किनभने योभन्दा अगाडिको प्रशासनमा पुरा परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्,
अहिले टसल सुरु भयो नि, प्रधानमन्त्रीले भने मन्त्रीहरू सबै बुझ्छन्, कानुन संविधान नसिकाउनु, लाए अराएको काम खुरुखुरु गर्नु, तपाईँ सचिवहरूले कर्मचारीहरूले होइन भने आफ्नो बाटो तताउनु भने त्यो ठिक हो?
हो एकदम ठिक छ, त्यो राम्रो छ। सरुवा गरेर ठाउँमा गएन भने राजीनामा गर्नुपर्छ भन्नुभएको छ हाम्रो चाहिँ होइन प्रशासन मन्त्री, सामान्य प्रशासन मन्त्री रावलजीले भने पढेँ मैले आज बिहान, जानेन सरुवा गरेर ठाउँमा नजाने भने राजीनामा गर, जान्न भन्न पाइएन। प्रशासनमा व्यापक परिवर्तन ल्याउनुपर्छ। प्रशासन भ्रष्ट छ क्या एकदम, काम गर्दै गर्दैन प्रशासनले होइन, घुस बिना काम गर्दैन, आफ्नो पार्टी कुनै पार्टीको मान्छे भएन भने काम गर्दैन होइन। आफ्नो
मतलब प्रशासनमा त्यो तहमा हस्तक्षेप हुनु पर्यो।
आमूल परिवर्तन प्रशासनमा ल्याउनुपर्छ र प्रशासनलाई जनताको सेवा गर्ने बनाउनु पऱ्यो क्या, जनतालाई दुःख दिने भने योभन्दा अगाडिको प्रशासन
अनि यो संवैधानिक निकायहरू, राज्यका विभिन्न अङ्ग प्रत्यङ्ग पहिलेका मानिसहरूको के गर्ने?
अब त्यो सब परिवर्तन गर्ने, जे जे परिवर्तन गर्नु आवश्यक छ देश र जनताको लागि काम गर्नमा व्यवधान हुने सबै कुरा हटाउने अनि काम गर्दै जाने अगाडि। डिक्टेटरसिपै हो एउटा कुरो भएन न, म त जहिले पनि डिक्टेटरसिपकै पक्षमा हो फेरि,
किन हो त्यसो भन्नुभयो?
कुरा भएन मैले होइन, किनभने यो त तपाईँको त डिक्टेटरसिप पाराले अगाडि गएन भने बेनिभोलेन्ट डिक्टेटरसिप भन्छ नि हामी, बेनिभोलेन्ट डिक्टेटरसिप चाहिँ नेपाललाई अहिले उहाँहरूले त्यही प्रकारले काम गर्नुपर्छ होइन।
डेमोक्रेसीको कुरा गर्छन् मानिस। धन्यवाद।
डेमोक्रेसी अन्तर्राष्ट्रिय कानुन यताउता भनेर धेरै सुन्नुहुन्न क्या। डिक्टेटरसिप मैले कसको भनेको, एउटा राजाको डिक्टेटरसिप भए पनि ठिक छ, सेनाको डिक्टेटरसिप भए पनि ठिक छ, कुनै दलको डिक्टेटरसिप भए पनि ठिक छ, जङ्गबहादुर जस्तो एउटा व्यक्तिको भए पनि हुन्छ। तर देश बनाउनको लागि, जनताको लागि केही गर्नको लागि चाहिँ त्यो डिक्टेटरसिप प्रकारले जानुपर्छ। होइन भने तपाईँको निर्णय नै हुँदैन नि। तपाईँको सबैको सहमति लिएर सबै गरेर सब छलफल गर्दा गर्दा तपाईँको औषधि के गर्ने, डाक्टरहरूको बिचमा सल्लाह हुँदा हुँदै बिरामी मरिसक्यो
एउटाको जवाफ दिनुहोस्। तपाईँ कुनै समय तत्कालीन माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, अहिले नेपालमा कम्युनिस्टहरू एकदम निरीह देखिए र विभिन्न समयमा परिवर्तन गर्ने हामी दल हौँ भन्नेहरू पनि निरीह देखिए। छिमेकी देश भारतमा हिजोबाट लगभग माओवादी मुक्त देश भयो भनेर भारतमा त्यो घोषणा अमित शाहले गरेको सुनियो। उनीहरू औपचारिक त्यो तयारीमा छन्, सालाखाला घोषणा भएको छ। यो हेर्दाखेरि नेपालमा कम्युनिस्ट हौँ भन्नेको भविष्य के देख्नुहुन्छ?
होइन। कम्युनिस्टहरू बारेमा त अब कम्युनिस्टका विशेषज्ञहरू होलान्, अब डाक्टर सुरेन्द्र केसी कम्युनिस्टको बारेमा पहिला पिएचडी गर्ने होइन।
होइन, तैपनि तपाईँको चाहिँ कुनै समयको तपाईँ माओवादी भएकोले
तर अब उहाँहरू राष्ट्र र जनताको हितमा काम गर्नलाई अगाडि सर्नुहुन्छ कि हुन्न भन्ने कुरा हो क्या है। तर अहिलेसम्मको उहाँका काम गराइहरू त त्यो भएनन् होइन। त्यो प्रकारले अब होइन फेरि अब ब्याक जाने ठाउँमा छैन।
होइन, मैले सोधेको जवाफै आएन के, त्यो त इतिहास भइगयो नि त्यो।
अब नेपाल फेरि ब्याक जान्छ जस्तो लाग्दैन मलाई, ब्याक जाँदैन।
ए पछि हट्दैन, पछि पछि फर्किन सक्
यो सरकारले अहिले भएको परिवर्तनले काम गरेन भने दुईवटा कुरा हुन्छ। अब एउटा सैनिक शासन हुन्छ नेपालमा कि विदेशी शासन हुन्छ, त्यति हो।
के यदि यसले काम गरेन भने कि सैनिक शासन कि विदेश।
यसले काम गरेन, उहाँहरू पनि खत्तम हुनुभयो भने, यो पनि असफल भयो भने तपाईँको कि सैनिक शासन कि चाहिँ विदेशी शासन, त्योभन्दा अन्त जाँदैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केबी रोकाया, उहाँ PhD हुनुहुन्छ इन्जिनियरिङमा, अध्यक्ष नेपाल बौद्धिक मञ्च। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।